ओम सुम शुक्राय नमः। हिमकुन्दमीनालाभं दैत्ययं परमं गुरुं सर्वशास्त्र प्रवक्तानं भार्गवं प्रणमाम्यहम्। ओम सुम शुक्राय नमः। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र भगवान शंकर र गौरी माताको कृपाले सबैजना स्वस्थ व्यस्त र अनि आनन्दित रहनुहोला, यही नै कामना गर्दै जुन पौषको 13 गते शुक्रले आफ्नो राशि परिवर्तन गर्दै जुन शनिसँग युति बनाउँदैछन् र दुई ग्रहीय सिंह राशि भएका महानुभावहरूको लागि दुई ग्रहीय राजयोग र शुक्रको गतिशील राशि परिवर्तनले कस्ता जीवनहरूमा समृद्धि, सुख, वैभव, मान, कीर्तिहरू प्राप्ति रहनेछन् त यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जुन बेल आइकनमा थिची अलमा पनि क्लिक गर्न नभुल्नुहोला। मैले तपाईको निमित्त यस्तै ग्रह गोचरीय क्षेत्रसँग सम्बन्धित, राशिफलहरूसँग सम्बन्धित र तपाईको जीवनलाई परिवर्तन गर्ने, ग्रहलाई शान्त पार्ने घरेलु उपाय के कस्ता रहेका छन् र आफ्नै जुन तन्त्र मन्त्रहरूको पनि कस्ता प्रयोगहरू गरेर पनि नवग्रहलाई शान्त पार्न सकिन्छ, यिनै टिप्सहरूको बारेमा अवश्य नै बताउने जमर्को पनि अवश्य नै गरिरहेको छु। र तपाईले पनि यो च्यानललाई माया गरिदिनु भएको छ, च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छ र भिडियोलाई मन पनि पराइदिनु भएको छ र आफ्नो मनमा लागेको कुरा पनि अवश्यमेव लेख्न भनेर अवश्यमेव नभुल्नुहोला। शुक्र ग्रह भौतिक सुख सम्पत्ति प्राप्ति गर्ने, ज्ञान प्राप्ति गर्ने र व्यापारहरूमा लाभ प्राप्त गर्ने, शिक्षा क्षेत्रहरूबाट विशेष गरेर आफ्नो जीवन स्तरलाई उकास्ने एउटा बोलेर खाने ग्रहको रूपमा पनि लिइने गर्दछ र एउटा व्यक्तिहरूको लिडरसिप भएर अगाडि जानको लागि पनि शुक्र ग्रहको भूमिका हाम्रो जीवनमा रहिरहने गर्दछ मित्रवर्गहरू। किनकि जब व्यक्तिहरूको मनोभावलाई, मनभित्रको कुरालाई जब हामीले जान्न सक्दछौँ, उसको जुन कमजोरी के हो त्यसलाई बुझ्न सक्दछौँ, जान्न सक्दछौँ भने ऊ व्यक्ति हाम्रो मुठीभित्र बस्ने गर्दछ। जब उसको कमजोरी रहेको छ, जसको एउटा नराम्रो पक्षलाई हामीले जबसम्म बुझ्न सक्दैनौँ तब भने हामी निडर भएर पनि बस्न सक्दैनौँ। त्यस्तै गरेर शुक्र पनि एउटा त्यो परम तत्त्व हो। जब शुक्रको कृपा, जब देव गुरु बृहस्पतिसँगै र शुक्राचार्यको जबसम्म कृपा रहँदैन र भगवान भोलेनाथ शंकरजीको कृपा हामीमाथि रहन सक्दैनौँ, त्यो अद्भुत अनि त्यो अलौकिक शक्ति हामीलाई प्राप्त रहन सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन कालपुरुषको पाँचौं सिंह राशि एउटा पराक्रमी राशि, एउटा ऊर्जाले भरिपूर्ण राशि र हरेक व्यक्तिहरूलाई एउटा लिडरसिप गर्न सक्ने, मैले पूर्व पनि भनिरहेको थिएँ, सिंह भनेको हजारौं हात्तीहरूको बथानमा पनि एउटै सिंह पनि एउटा बलवान रहने गर्दछ, जुन जसले गर्दा आफ्नो जीवनलाई परिवर्तन गर्ने, आफ्नो मार्ग निर्देशन गर्न सक्ने एउटा परम शक्तिशाली राशिको रूपमा पनि हामीले सिंह राशिलाई लिने गर्दछौँ। एउटा व्यापारिक विचार भएको एउटा व्यापारिक राशि पनि भनेर भन्न सक्दछौँ र हरेक क्षेत्रहरूमा, टेक्निकल क्षेत्रहरूमा, IT electronic क्षेत्रहरूमा, इन्जिनियरिङ क्षेत्रहरूमा पनि एउटा सफलता प्राप्ति गर्ने, एउटा जुन एउटा पत्रकारिता जस्तो एउटा गरिमामय पदहरूमा पनि जान सक्ने एउटा जुन व्यक्ति, जुन राशि रहेको छ, जुन सिंह राशि हो, सिंह राशि भएका व्यक्तिहरूको निमित्त पनि जुन सप्तम भावमा बसेको छ, जसले जीवनहरूमा भने कलह पनि प्रदान गर्नेछ। जुन शनिसँग बसेका छन्, जुन स्त्रीहरूसँगको विशेष गरेर स्त्रीहरूको मामिलाहरूमा कुनै पनि कामहरू गर्दाखेरि तपाईँ जोगिएर गर्नुहोला, किनकि तपाईँको जीवनहरूमा स्त्रीले नै तपाईँलाई जुन समृद्धि पनि प्रदान गर्ने, स्त्रीहरूलाई पनि तपाईँले भएको जुन सर्वस्व सम्पत्तिदेखि लिएर सर्वस्व मानहरूलाई पनि गिराउन सक्ने शक्ति भनेको एउटा स्त्री मानिरहेको छ। स्त्रीसँग एउटा नपुंसक ग्रहको योग बनिरहेको छ तपाईँको जुन सप्तम भावमा, जसले गर्दा तपाईँको एउटा काम वासनाको कारणले गर्दा विशेष गरेर तपाईँको जुन नाम मान सम्मानहरू पनि नासिने योगको पनि निर्माण नहोला पनि भनेर भन्न सकिँदैन। त्यसैले विशेष गरेर सावधानी रहनुहोला। जुन सिंह राशि भएका व्यक्तिहरूको निमित्त शोक रहनेछ अथवा कुनै आफ्नो दुर्जन व्यक्तिहरू पनि कोही आफ्नो कुनै पनि भयभीत घटनाहरू तपाईँले आफ्नो चक्षुहरूले देखिनेछ, जसको कारणले गर्दा एकदम आफ्नो शोक रहने, एउटा मन दुखेर जाने, त्यो एउटा पीडा, त्यो एउटा दर्दनाक स्थितिहरूलाई देखेर एउटा भावुकता बने हर कसैको मनहरूमा पनि पलाउने गर्दछ। त्यस्तै गरेर सिंह राशि भएका व्यक्तिहरूको लागि पनि शोक हुनेछ, अति भयको पनि सामना गर्नुपर्नेछ। सामाजिक अथवा जुन दैविक विपत्तिदेखि लिएर आफ्नो हरेक क्षेत्रहरूमा सफलता, कार्यकुशलता, सम्पत्ति, सम्मान जस्ता विविध विषयहरूबाट पनि लाभभन्दा पनि हानि नै भएर जानेछ अथवा अति भयम हरेक ठाउँहरूमा भइरहनेछ, हरेक ठाउँहरूमा त्रास रहनेछ। र त्यसै कारणले गर्दा विशेष गरेर सावधानी भने सिंह राशि भएका व्यक्तिहरूले अवश्यमेव अपनाउनु पर्नेछ। किनकि हजारौं वर्षसम्म जब कुनै पनि एउटा ऋषि अनि देवर्षिहरूले तपस्या गरेर जुन एउटा उपलब्धिमूलक अथवा उपलब्धिसम्म प्राप्त भएको जब यसको एउटा जुन तपस्या जुन ध्यान एउटा भङ्ग हुने गर्दछ भने त्यो सबै निरर्थक हुने गर्दछ। त्यस्तै गरेर हाम्रो जीवनहरूमा धेरै दुःख कष्ट सङ्घर्षहरू गरेर आर्जन गरेको जुन सम्पत्ति हो, आर्जन गरिएको जुन धन हो, त्यो एउटा नासिएर गयो भने बिना काम बिना अर्थ यदि नासिएर जानु पनि राम्रो रहने गर्दैन। त्यसै कारणले आफ्नो जुन बोल्ने विचार, हेर्ने नजर भने विशेष गरेर परिवर्तन अवश्य गर्नुहोला भन्दै यो आजको यो शुक्रदेवको राशि परिवर्तन विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु र अर्को प्रस्तुति तपाईँको निमित्त कन्या राशि विशेष प्रस्तुति ल्याउँदै बाचा गर्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।